बगान यहाँ छ। यता सिस्नो, यता खुर्सानीहरू पनि फुलिरहेको छ। खुर्सानी लगभग यसपालि 30-35वटा खुर्सानीको बाँचे छ। कतिको फल्ने हो। यहाँ चाहिँ फुल्दैछ, यहाँनिर चाहिँ यस्तो भएर फुल यो पनि भएको छ। यो बोडी छ हाम्रो, बोडी साग, करेला, यहाँ पनि बोडी नै छ। यहाँ मुलाहरू छ, अनि यता आलु पनि छ, टमाटर बगान, यतापट्टि चाहिँ टमाटर बगान, टमाटर छ। फर्सी, टमाटर, फर्सी। जय मसीह यहाँहरू सम्पूर्णलाई। म यो आज हाम्रो छोटो डल्ले खुर्सानीको यो देखाउन गइरहेको छु। यहाँनिर है भर्खर फल्दैछ, कति ठाउँमा चाहिँ पाकेर बजारमा आइसकेको छ। हाम्रो चाहिँ बिस्तारै बिस्तारै यो हुँदैछ डल्ले खुर्सानी। अनि यो चाहिँ भनेको चाहिँ एउटा यो साइडी खुर्सानी भन्छन्। यो जिरे जस्तै जिरे छ, हेर्दा पनि यस्तै खालको, खाँदा पनि यसले चाहिँ है तरिका त्यस्तै छ है। यसपालिको चाहिँ यति नै भएको छ। अनि विशेष गरेर यो चाहिँ हामीले धेरै टिपेर खाइ पनि सकेका छौँ। यहाँनिर यस्तो छ जिरे खुर्सानी है, जिरे खुर्सानी यो चाहिँ हुन्छ। यो फलफुलमा फुलफुलमा चाहिँ परमेश्वरले धेरै आशिष गर्नुभएको होस्। यो लगाउने हातहरूमा मेहनती यी सबै परिश्रमहरूमा चाहिँ प्रभुले धेरै आशिष गर्नुभएको होस्। यहाँ हिजो नानी घुम्दै थिए, सबै टिपेर फ्याँकिदिइसक्यो न। आमामाम, के झरेको यो खुर्सानीहरू हिउँभरि झर्दा। जय मसीह। फर्सी चाहिँ भित्तामा जान थालिसकेको छ। फर्सी, करेला एकै ठाउँमा छ। फर्सी चाहिँ भित्रबाट दाना लाग्न थालिसकेको छ। हेर्नुहोस्, यहाँ छ, यो घिरौला होला, के होला पनि, यहाँ टुकुटुकी करेला। यसपालिको हाम्रो बारी चाहिँ यस्तै छ है हजुर। यहाँ चाहिँ टमाटरको छ, टमाटरहरू फलिरहेको छ, फुल फुल्दैछ भनौँ न। लामो छ यतिको छ। यो जरिनी होला, सिस्नो यहाँ पनि छ है हाम्रो पछाडिपट्टि। यस्तो छ टमाटर। फ्लावर गार्डन यो माथिको सब छुटिदिइहाल्दछन्।